हेलो हेलो, नमस्ते हजुर सबैजनालाई स्वागत छ है हाम्रो च्यानलमा। आज एकदमै खुसी छौँ हामी। हाम्रो चाहिँ कस्तो त्यो भन्नु पनि नेपालबाट चाहिँ आमा आउँदै हुनुहुन्छ आज है। हुन त 2013मा पनि आमा आउनु भएको थियो। सो अहिले चाहिँ आफ्टर 11 इयर्सपछि आमा आउँदै हुनुहुन्छ। अनि हुन त 6-7 मन्थ्स अगाडि मात्रै म गएको थिएँ नेपाल, तर पनि उहाँ यहाँ आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब अलिकति मन चाहिँ हुन्छ नि खुसीले क्या, त्यो शब्दहरू पनि ननिस्के जस्तो भइरहेको छ। एकदमै खुसीको टाइम हो अहिले चाहिँ। म, मेरो दिदी होइन, मेरो दाइ, हामी तिनजना यहाँ बस्छौँ। बाँकी चाहिँ अब कोही नेपाल कोही अन्तै हुनुहुन्छ। अनि एकदमै खुसी छौँ। अनि आज हामी आमालाई लिन जाँदैछौँ एयरपोर्टमा। अहिले मेरो साथीसँग आउँदैछ, लक्कीले मेरो एकदमै मिल्ने साथी आशा, ऊ पनि नेपालबाट आउँदैछ। अनि उसँग लिएर आउँदैछु, उसले ल्याउँदैछ आमालाई भनौँ न। त्यही भएर ढुक्क पनि छु, वरि नै भएन, मैसँग आए जस्तो हुन्छ आमालाई पनि होइन। अनि म चाहिँ यहाँ दिदीको घरमा आइसकेँ। दिदी आउनुहुन्छ then, अनि दिदीलाई लिएर हामी दाइको घरमा जान्छौँ। हेर्दै गर्नुहोस् न है, हाम्रो खुसीमा पनि सामेल हुँदै गर्नुहोस् न, हाम्रो खुसीमालाई चाहिँ जे होस्, हेरेर रमाइदिनु होला है। यो चाहिँ मेरो साथी अनि आमाको लागि एक कुन्टा क्युट क्युट रोज लिएको छु। आमालाई गुलाब साह्रै मनपर्छ है, त्यही भएर उहाँको लागि। हेलो हेलो,
ल नमस्ते सबैजनालाई। अब भिडियो बनाएको हो क्या है?
अन्त मैले अघि नै welcome गरिसकेँ, तर त्यो welcome गर्दा पनि कस्तो शब्दै नभेटे जस्तो हुँदो रहेछ क्या, धेरै खुसी भएर कि।
ओ my God, ओके छ त। ल है साथी हो, युकेमा बल्ल सामान लाग्दो भएछ नि आज त, घाम लाएर अब हामी पनि हिँडियो। यो कान्छीले चाहिँ गाडी चलाएको छ। आज दिन पनि यस्तो दामी भएछ होइन, गाडी चलाउने मान्छे आज चाहिँ फेरि अलि ध्यान दिएर चलाउने, आज फेरि अलिक बढी नै खुसीको एक्साइटमेन्ट
एक्साइटमेन्टले
भइचै नि। अब आमा लिन जाने भने फेरि खुसीले फेरि बाटोमा हेर आँखा फेरि माथि माथि हेर्ला।
म आफै हेर्दैछु।
बाटोमा सिधा आफ्नो दिमाग बाटोमा लगाउने।
हस् हस्, दुइटै दिमाग यहाँ छ तर हात चाहिँ यहाँ राख्नु पऱ्यो।
कुरा बुझ्या? फेरि कुरा बुझ्दैन, बाख्राले मुत्दैन भने जस्तो कुरा, बाख्राले त मुत्छ कुखुराले मुत्दैन भने जस्तो हो।
बुझेको हो। कस्तो राम्रो दिन भएछ।
दामी भएछ है दिन त। ल अब एकछिन दाईको घरमा बस्नु पर्यो। दाईको घर आयो, दाईको घरमा बस्ने।
हेलो दाइ।
दाई भाउजूका अब एकछिन गफ गर्ने हो नि तपाईँसँग, कति धेरै गफ गर्नु छ,
होइन, राजेशले जाउँ जाउँ भनेर
कति धेरै गफ गर्नु छ। आए
अनि
आउनुहोस् आउनुहोस् आउनुहोस्,
ल
अनि दिदीलाई चाहिँ दिदीलाई चाहिँ तपाईँसँग गफ गर्नु छ भने के गफ हो?
बत्ती बालिदिउँ क्या हो?
के गफ गर्नु छ? म यो रोपेर आउँछु है। होइन होइन,
हो कि त्यसकै अर्को जरा हो यो कि यो?
ए यो पछिको हो, पहिलाको त फालिदियो नि।
यो कति राम्रो भएको हेर्नु न,
ए यहाँ पो छ भाइ फुल त।
कस्तो राम्रो भएछ।
सम्झना
यता हेर्नु न, यता।
के पहिला बाहिर हेर न, बाहिर कति धेरै फुल ल्याएछ।
यहाँ हेर्नु न कति यो फुल छ
भित्र अस्ति त भित्र थियो भाउजूले पनि।
यो हेर्नु न, यो कति राम्रो भएको है।
यहाँ के के रोपेको हो?
खै भाउजूले त्यो कस्तो दामी भएछ त फुलहरू त।
यो पाती के पाती, यो पाती चाहिन्छ बेला बेलामा।
भाउजूको त यो पुस पनि सबै रोपिसक्नु भएको रहेछ।
अस्ति गार्डन गरेर ल्याएर रहेछ क्या, म त गएकै छैन, ल्याएको छैन भाइ।
झन् मेरो घरमा त मेरो गार्डनमा त केही पनि छैन, बिजोग छ मेरो गार्डन त।
मुखै तितो बनायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले। प्लान नै अनगिन्ती खाने भाइ। उयो के यो प्लान के सम्झना, यो यता आशा ल्याएर है यस्तो बनाएको फेरि उस भएर राम्रो भएछ त।
अझै यसलाई कुर्सीमा राख्नु भए तल
अहिले
अँ
हुन्थ्यो।
याङजीको मम्मीले मलाई एउटा बनाइदिनु भएको छ, मैले लिएर आएको छु।
ए
मेरो फुलहरू त खत्तम भइसक्यो, खै के हो, सकिँदै सकिँदैन।
आया ल त
अब के अरे भने भनेपछि
जेठा दाई कान्छी बहिनी
8 बजे
हामी सेम सेम छ हाम्रो
सेम सेम छ।
8 बजे।
फेस,
ए दाई ठुलो दाई र कान्छी बहिनीको फेस चाहिँ सेम सेम छ।
दाइ र मेरो फेस सेम सेम छ।
हामी चाहिँ छैन है फेरि, हामी चाहिँ भिन्दै भिन्दै छ। ल एकछिनपछि भेटौँ है साथी हो, बा।
ल अहिले हामी चाहिँ M3 पुगियो। अब यहाँबाट जाँदैछौँ अब चाहिँ आमालाई लिनको लागि।
हिथ्रो टर्मिनल 3। अँधेरो अँधेरो भएछ, पानी पर्ला जस्तो छ। यहाँ चाहिँ सम्झनाले चाहिँ चलाउँदैछ। मेरो कान्छी बहिनी, ठुलो बहिनी चाहिँ यतातिर छ, यी
ठुलो बहिनी यहाँ पछाडि भइन्छ।
पछाडि छन्। मैले चाहिँ खिच्दैछु।
अल एक्साइटेड रे।
अब आमा चाहिँ यस थर्ड टाइम युके
भर्खरै आँधेरो भइगयो त सम्झना, उताको थियो त।
आउनुभएको। अब चाहिँ 8:40मा चाहिँ आउने आइपुग्छ, एराइभ। हामी पनि 8:40तिरै पुगिन्छ होला। गर्दाखेरि एकछिन चाहिँ पर्खिनुपर्छ।
ल भित्र आइपुग्न लाग्यो, हामी पनि जाँदै पऱ्यो।
पनि आउन खोज्यो, आउन खोज्यो, जान्दैको झन् आउँदैन त।
ल है, पुरा उसमा के पृथ्वीमा यी जहाजै जहाज छ है।
यही फलो ऊ त्यही कार पार्क हो कि अहिले हामी जाने हो।
उयो माथि कार पार्कमा है। ए यहीँ रहेछ, हामी हङकङबाट आउँदाखेरि नि यही यस्तै देखेको थियो कार पार्क। ल अब कार पार्कबाट झरेर कार पार्कमा आइपुग्यो। अब झरेर जाँदैछौँ। आमा आउँछिन् भनेर यिनलाई त जाडो पनि नभएछ, अब टी सर्टमा त लागेको त म त जाडो भयो भने कता हो लिभ
आमालाई लिन आउँदैछ।
उनलाई त जाडो नभएछ, जाडै भएछ।
ओके, हामी चाहिँ ढोकामा आएर बसेको छौँ होइन, कतिखेर आमा आउनुहुन्छ भनेर।
होला कतारमा होला सायद।
ढोकामा आएर बस्दा पनि कतिखेर कतिखेर भनेर पर्खाएको घडी लामो हुँदैछ।
आधा घन्टा जान नि कति टाइम लाग्यो है? हामी त 5 घन्टा 10 घन्टा नि एकचोटि। त्यसो पनि मम्मी आउने होइन, मम्मीको इन्तजार, मम्मीको इन्तजार गर्ने के
ल रिया पनि आइपुगेको छ मम्मीलाई welcome गर्नुलाई। यता दाई पनि आइपुग्नु भयो। हामी सबैजना वेटिङमा, वेटिङ वेटिङ, सबैजना पर्खाइमा छु मैले।
3 हप्ता बस्यो नि त। एक्साइटेड छ अरे, एक्साइटेड रिया चाहिँ
सब एक्साइटेड। रुने चाहिँ होइन है भरे कोही पनि।
कहाँ रुन्छ है,
घर गएर चाहिँ रुने, यता चाहिँ मान्छेले चाहिँ नरुने। ल
घर गएर किन रुने?
राजकुमारी हो पर्खाइमा,
छेल दिदी
पर्खाइमा भिजो सिरानी चाहिँ नगर्नु है। ठुल्दै
पर्खाइमा भिज्यो सिरानी सम्झनीमा बिते जवानी त होइन है, तर
1 आवर हुन थाल्यो त वेटिङ गरेको हो नि। दाईहरू यता हुनुहुन्छ, दाई दिदी। ल पर्खाएको घडी मिठो हुन्छ भनेको सुनेको थिएँ। It's been like more than hour, 1 आवरभन्दा बेसी भइसक्यो हामीले कुरेको, आउँदैन त कोही पनि। सबैजना आएको छ तर हामीले कुर्ने मान्छे चाहिँ आउनु भएको छैन। ओ फाइनली आउनुभयो आमा। यता नि त ओइ आमा ल न यहाँ, ओइ ल दुईजना फाइनली आयो न।
आमा भन्दा ठुलो भएछ त।
ओ
आमा
बल्ल बल्ल आइपुग्यो होइन,
1-1.5 घन्टै भयो नि बसेको। सामान त केही पनि के भन्नु, स्वागत खोइ दाइ यहाँ, दाइ खोइ, खोइ दाइ त कहाँ?
आइपुगेछ है। त त स्लिम भएर आए जस्तो देखेछ त।
स्लिम के यहाँनिर झोक्केर
अँ स्लिम भएर आए जस्तो देखेछ त। हो रियाले लगाइदिन्छ अरे, रियाले खदा लगाइदिन्छ अरे क्या हजुरलाई यहाँ बजेलाई।
बहिनीलाई
अँ
खोइ ल लगाइदिन्छु। आशा हजुर ल यहाँ खता लगाइदिन्छु है म त।
नमस्कार
हजुर नमस्ते बहिनी, ल धन्यवाद है बहिनी एकदम तपाईँले।
दाइलो खिचिदिने त।
ल
बोजू ए उसले देऊ न मलाई पनि।
ल फुल दिनु न, तपाईँ फुल जस्तै भइरहनु सधैँ।
हो नि त है।
ल हिथ्रो टर्मिनल 3मा आज आयो आमा बहिनी आइपुग्नु भयो।
यहाँ चिया नलाइ चाहिँ आमाको।
एउटा फोटो खिच्नु न दाइ।
Thank you.
दिदी बस्नु, हामी एउटा फोटो खिच्छु।
ल बाउ आउने यता, दाइ आउने यता।
अहिले त उसमा 100 सालले हो, एक सालले हो, एक सालले हो।
79 होइन?
यहाँ किमा बसौँ भाइ, हामी त यो मान्छेहरू हालेर आएर।
ल फाइनली हुल आउँदै हुनुहुन्छ है, हुल आउनु।
गाडीहरू त यहाँको राखेर
अब यता यता छ क्या आमा, यता यता जाने। हाम्रो कार पार्क त उता उता पर छ हाम्रो कार पार्क त। आमा त स्लिम धेरै स्लिम हुन्छ नि त आफै,
तपाईँहरू त मोटान सन्तान होइन रहेछ हौ।
आफू धेरै स्लिम। हाम्रो आमालाई हेऱ्यो, आमालाई हेर्नु भयो नि होइन?
सक्नुहुन्थ्यो नि त।
हामी चाहिँ मोटन।
म झन् होचो हुँदै गएछ, बुढी भएपछि होचो हुँदै जाने रहेछ।
पोखराको सुन सबै ल्याउनु भएछ हाम्रो आमाले है दाइ? पोखराको सुन उता चाहिँ, यो चाहिँ धरानको सुन होला।
धराने बङ्गुर,
यो जोक्नेमा यस्तो गरेर हालिदियो कि त्यो कान अलरेडी बिग्रिरहेको थियो।
धराने सुन, धराने।
ल
दिदी पुष्पा ल भेट्दा हामी त भोलि जान्छ।
हामी त मन्ने भेट काममा भेट्छ नि।
ल ल ल
सी you Monday है तँलाई। Thank you, bye bye. ल आशाहरू उता जान गयो है, बाई। आशालाई thank you. अब हामी पनि लाग्नुपर्छ। ए दाइले सिट बेल्ट लगाइदिँदै हुनुहुन्छ आमालाई। आमाको ब्याग खोइ रे?
आमासँग थियो त, आमाको थियो त, आमासँग छ त,
ल हामी चाहिँ अब जाने।
तपाईँसँग छ नि त। लाग्यो यहाँबाट एयरपोर्टबाट कुर्दा कुर्दा बल्ल बल्ल आइपुग्यो होइन सम्झना? 1.5 घन्टै कुर्यो होला है।
एक घन्टा क्रस
उनीहरू चाहिँ घुमेर आउँछ कि अब
कस्तो लाग्यो त नि छोरा छोरी भेट्दा तपाईँलाई? रमाइलो भयो, रमाइलो भयो। ए ल, कतिखेर झर कतिखेर झर जस्तो भयो होला आमा?
छोराछोरी भेटेपछि रमाइलो हुने। बाबै आत्तिएर
हो।
साह्रै लामो कि त्यो।
सकेपछि यो मेरो पाइ नै हो न।
ल अहिले चाहिँ आमालाई लिएर हामी चाहिँ एयरपोर्टबाट हिँड्यो। यो टर्मिनल 3 को छेउको यो टनलमा छ अहिले हामी। ल सम्झनाले यहाँ चलाउँदैछ अनि आमा र पुष्प चाहिँ यता पछाडिपट्टि छ।
हामी गफ गर्दैछौँ, गफ गर्दैछ ना के अरे आमा र नानी, नानी ठुलो दिदी
दुःख सुखको कुराहरू के छ
ल ठुलो छोरी र आमा पछाडि।
गफ गर्दैछौँ होइन आमा?
सँगै
ल
आज त छोराछोरीसँग भेट्दा त बेसरी खुसी लागेछ
कता हो दाइ?
पर्छ अरे क्या, नत्र कालो लाउँछ अरे।
ल हाम्रो आमा फाइनली आइपुग्नु भयो, खुसी छ त।
ल आइपुग्यो युकेमा।
खुसी छ, खुसी छ।
युके आइपुग्नु भयो।
आफू उसलाई नगिरेर हालत त चेक पनि उयो हो, चानै हो, बानी उता हिँड्न पर्दो रहेछ।
ओ आमा, आमा के हो यस्तो यो नेपालको कोसेली? चना देखाउनु नि, चना चाना।
चाना गलाउँदा माथि
बिजोग बिजोग रमाइलो हुँदैछ यहाँ। रातको
उता हिँड्न पर्दो रहेछ, यस्तो प्याक रहेछ टिकट
12 बजे बिजोग रमाइलो हुँदैछ यहाँ।
यस्तो कि गलाउँछ
यो चाहिँ मेरो
सुकाउन पर्छ नि, बिग्रिहाल्छ
यस्तो यस्तो ल्याइदिनु भएको छ मलाई त चाँदीको झुम्का। यो मात्रै यो पनि हो मलाई ल्याइदिनु भएको, यो पनि, यो पनि, यो ब्यागभरि छ, यो ब्यागभरि छ, यता पनि यता पनि।
भोलि भयो के यो गीत सम्झना
के हो त्यो थैली?
यो पिताम्बर त किन ल्याउने, यहीँ पाउँछ क्या।
त्यो थैलीमा त के हो, सुन छ कि क्या हो?
घर होइन, पिताम्बर यहाँ नभन्दा गर्दो रहेछ भाइ, त्यहीँ पाउँछ।
यो थैलीमा त बडो करोडौँको सम्पत्ति छ जस्तो छ। थैलीभित्र देखाउनु न, किन लुकाउनु भएको ओ आमा? त्यो थैलीमा त करोडौँको सम्पत्ति छ जस्तो छ नि। करोडको सम्पत्ति लुकाएर ल्याए जस्तो छ हाम्रो आमाले। ए यस्तो बिजोग
चानाहरू बिग्रिसक्यो, सुकाउँदै गर्नु भन्नुभयो। चाना चाना के खाइसक्छ, के बिग्रिदियो, भोलि पर्सि राखेको चाहिँ यो पिताम्बर किन ल्याउने हो? औडा चाहिँ
बिजोग रमाइलो छ त।
आउँछ लाउँदा लाउँदा
आमाको माया छोरीहरूलाई, छोराहरूलाई छोरी।
1 बज्नु लाग्यो, निदा लाग्यो। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु।
मर्छ होला नि।
आमाले ल हेर्नुहोस्, यस्तो क्युट क्युट पार्लेजी पनि ल्याइदिनु भएको छ मलाई।
कहिले फल्ने स्कुल पनि हाल्दैछ।
कान्छी छोरी भनेर ल भनेर यस्तो सानो ल्याइदिनु भएको छ।
लुगा यता राख्नु ठुलो
नेपालको बिस्कुट ल हेर्ने, यो पनि ल्याइदिनु भएको छ गुड डे। यस्तो यस्तो कान्छी छोरी भनेपछि सधैँ सानो जस्तो लाग्छ आमालाई। ल हेर्नु यस्तो अब खाइन्छ ओपन गरेर रातको 1 बजे। ल नाति नातिनीहरू बल्ल भेट्न आउँदैछ आमालाई। हिजो सुतिसकेको थियो, हिजो खुब भुस भयो कि रे आमा आउने बेलामा, बल्ल आउँदैछ। यही के को नमस्ते हो। ए let's go. आमा त ह भन्ला नि बच्चा नाति नातिना देखेर। के हो त्यस्तो त्यो ब्याग?
के
आमा अर्को नाति पनि कमिन। आमा ल नाति नातिनाहरू भेट्न आयो आमालाई।
मेरो के भएर आयो
अर्को
मेरो नातिहरू हल्लाल गरेर राम्रो हो।
किन ढोका थुनिदिने?
म त
आमा है बिसाउनु पनि आएछ ल, मेरो के भएर आयो
बजा।
आमा सबै आएछ ल, सबै आयो, सबै आयो।
ल
पिठी लौरे भएर राम्रो भयो आयो निरोगीहरू सबै आइछ।
ल ल भित्र जाऊँ बच्चाहरू।
राम्रोसँग आउनुभयो, राम्रोसँग आउनुभयो।
बस है,
ल सिटी रुममा जाऊँ, भित्र हिँड्न, भित्र
आइपुग्यो।
हिँड्नु हिँड्नु आमा।
भित्र हिँड्नुहोस् भन आमालाई।
एकछिन भने गुटुटु आइदिएको नि त झ्याउ झ्याउ हुनलाई।
जानु जानु तपाईँ नि।
हिँड्नुहोस् न हजुरहरू
खै त बच्चा?
माथि।
लाइन
कस्तो लाग्यो?
ल
रमाइलो,
लाइन लाग्यो नाति नातिनाको?
नाता नातिनीहरू भेट्ने त रमाइलो नलाग्ने,
जोहाल्दै पछि भेट्छ।
ल आमाको नाति नातिनाहरू
रमाइलो लाग्यो। आज छुट्टी हो कि?
सबैको छुट्टी।
अँ, छुट्टी छ मेरो अरे, मङ्गलबारसम्म छुट्टी छ, त्यहाँ भएर यता आएको।
सबैको छुट्टी आज सन्डे।
ए
ल हाम्रो आमाको नाति नातिनाहरू
हिजो आउनु पर्ला भनेको त्यहाँ एयरपोर्टमा
आधा छ यहाँ, आधा
आधा यता छ।
भ्याएन।
ल खुसी हुनुहुन्छ आमा चाहिँ।
नाता नातिनीको धनी हो नि त अब।
हजुर,
दयान मामाले।
नातिनी नथेवा मुरो त आम्जी मर्दै होला नि।
बिहान त घाम लागेर कस्तो मजा भयो थियो है।
अनि त
म त
म त त्यसलाई घाँस काट्दा बिचरा
पानी पर्ला जस्तो लाग्यो,
भित्र बसेको त थुरथुर
घाँस काट्न पर्यो भनेको।
पानी पर्छ भन्ने।
कामेर क्या, अहिले टिभी
कामेर
ए 28 कि 30 पानी पर्छ अरे।
लगाइदिए हेरेको त थुरथुर कामेर म त पहिरो दुब्रे ऊ उता गए बेसरी घाममा बसेर आएको।
तपाईँ त्यही दिन म त आज हो, आज दिन राम्रो भयो, उता गएर आएपछि घाँस काट्न भयो, आज बिछाना पिर्थ्यो त ल ल भन्यो। म त लुगा त छिटछिटो बाहिर सुकायो, भरे त अँध्यारो हुन्छ के अरे, फेरि हेरेको त पानी फेरि हिजो ल्याएर आयो नि लुगा त।
पानी पनि
अब त्यस्तै हो घाँस काट्ने।
ऊ त्यस्तै भएर दिन त भिज्छ, अब भोलि काट्ने घाँस है।
अब त पानी परेपछि त घाँस नै भिज्छ, के काट्ने अब?
युकेमा यस्तै हो।
भोलि पनि यस्तो हुन्छ।
तर त उहाँ
के सोध्ने अब?
अब आमालाई बिस्तारै पार्क, स्नेल पार्कतिर बिस्तारै घुमाउनु पर्यो नि आमालाई।
स्नेक पार्कतिर लैजाऊ है आमालाई।
नेपाली
अब मुनुको नेपाली राम्रो हुन्छ।
मलाई मैले त स्कुलमा पुऱ्याउँदै म फेरि साथीहरूसँग घुम्न जाँदै आएर खानु खान्थ्यो।
याद छ श्रेयालाई? याद छ सानो बजेले आमाले खुवाएको?
अब मलाई ल तैँले है
अलिकति अलिअलि थाहा छ अरे।
थाहा छैन? थाहा छ? अलिअलि थाहा छ। सिजनलाई पुरै थाहा छ भने त्यसलाई अलिअलि थाहा छ।
हेर सिजनलाई हेर,
लुगा साफा
सिजनलाई हेर, सिजनलाई मैले भने होइन,
13,000, 26,000 क्या।
सिजन त अहिले कसम लगायो नि, पाउँछ
डोलो मोलो भएछ भनेको के।
26,000मा किनेको
अप्ठ्यारो हुन्न।
ओ सन्दीपको दाइले त्यही सेम गाडी 13,000मा किनेको अरे।
हिम बाटो मुतो।
कसले
A couple times, but it's
normal मान्छे जस्तो
भन्छ नि
like a couple years ago.
गर्छ कि भ्यान्डर मोज मोज
यो त विपत्ता परेर बस्यो।
एउटा फेरि धुने एउटा बुढी केटी अनि त्यो आइमाई त नपाली भयो नि त, यिनीहरू यसको स्पेसमा हिँड्दा त तिनीहरूको झन् सजिलो भयो नि त।
विपत्ता परेर बसेछ अरे। अब तपाईँले सेतो बनाइदिने दाइको मालाको चाँदी।
बिस्तारै हिँड्छ नि मामा, हामी यसो हेऱ्यो
यो चाहिँ आमाको यस्तो सफा छ अरे,
त्यो ट्र्याकिङ भन्ने त कहिले पनि हेरेको हुन्न क्या। त्यो त के हो, बिस्तारै हिँड्ने यताउता।
बिस्तारै हेर्दै हिँड्ने।
अब
उनीहरू ट्रेनिङको लागि गएको होला त्यस्तै।
दाइको चाहिँ यस्तो कालो भयो अरे।
उनीहरू ट्रेकिङ गर्नु लागेको थियो, ट्रेकिङ कसरी गर्छ
ल
यो
नर्मली तिनीहरू
यो दुइटै चाँदी हो, तर यो चाहिँ नेपालमै भएर यस्तो भइरहेको, यो चाहिँ युकेमा आएर यस्तो भएछ।
युकेको हावा त काम नलाग्ने रहेछ।
एक्सर्साइज पनि
भन्छ युकेमा
But honestly, I was
यस्तो गर्ने
चाँदी कस्तो बिग्रिँदो रहेछ।
trying to the translation, but his translation is so obvious.
यो सेम टाइममा बनाएको माला हो आमाले।
Because like it's like just hitting like one other chapter and
यो यस्तो छ, नेपालबाट
त्यो फेसमा जस्तो
that syllable.
ल्याउनु
त्यो अब
No, it's like hitting like two other
भएको अहिले, यो युकेमा यस्तो।
कराउने त्यस्तो हुन्न क्या त्यो
times on that syllable, and with that
यो
face
letter.
फुकायो धागो अलि यता
पक्का त्योभन्दा रमाइलो गर्ने तर यो
Is it like three times I'm pretty sure.
पार्नु पर्यो, खुल्ला गरेर यसलाई
मोज गरेर आउने मोज।
Or four.
है धोइदिन पर्यो है।
ओके।
यस्तो पनि हो त।
ट्रेकिङ गयो, त्यहाँ डेन्जर
यो बिसाउने कुरो हो।
स्वेटर लाउनुपर्छ क्या, स्वेटर।
स्वेटरहरू पनि
स्वेटर ल्याएको कि ल्याएको छैन? स्वेटर ल्याएन?
ल्याइन।
के नगर है, म पालो पालो हो। आज त्यसको पालो हो।
खास पास त सही हो नि, त्यसलाई हान्नै सकेन क्या।
ल अब
दुईटा माला हुने भयो त मेरो त।
भक्कुको पालो।
अलिक घोटो भयो त।
टाउको ठुलो भयो टाउको ठुलो भएर।
बस्दैन भन्नु यो अलिकति छोटो बनाएर।
ल ल।
S S S S S.
ल आमा लगाइदिनु न।
S S S S S.
ए सुसानको पनि टाउको। नातिहरूको टाउको ठुलो भयो कि सुसान, टाउको ठुलो भयो।
कहाँ मेरो टाउको ठुलो छैन।
कपालले।
ल।
हो, त्यो भएर गाँठो त्यो स्याइ स्याइ कपाल त साह्रै मुला भन्छ फेरि सानो कपाल त।
भित्र
ब्रस जस्तो रहेछ।
बजेको कोसेली ल।
चस्मा निकाल, चस्मा निकाल।
स्याइ स्याइ सिधा निरागी भएर ल मुनमुन चाहिँ आइज।
ए मुनु, तिम्रो पालो।
भाउजू र समीरलाई दुईटा।
यस्तो ग्राउन्डमा
ए कपालले त भयो।
नजान्नेलाई पनि अलिकति मजै आउँछ। हामी त अब नजान्ने मान्छे झन्।
के हो त्यो कपाल?
यो नफुकाल मुनु। यो मलाई।
फुकाल्छ।
अब यस्तो कार्पेट जस्तै छ होइन।
थाहा छ नि मामा, यत्रो ठुलो अहिले सानो छ त्यहाँ गयो, कत्रो ठुलो हुन्छ है।
हाई।
त्यहाँ कस्तो भयो होला, त्यो बगर जस्तो क्या। त्यहाँ त अनि वहीँ गोलै हान्ने कुरा फेरि तल छ, माथि त्यो रोबोट ग्रासहरू त्यसै नै थियो नि त है।
त्यही भएर त अब
भोलि तपाईँ उता जाने बेलामा लगाइदिनु।
आम्मामा। भोलि केटीकै ढलेको छ।
ल स्याइ स्याइ 100को बर्थडे मनाएर म माथि भएर थ्याप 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 थप्पडी।
इयरलीमा यिनीहरूले जित्दाखेरि त्यो केटीले
भने छोराछोरीलाई भन्नुपर्छ।
हस्, धन्यवाद धन्यवाद।
इङ्ल्यान्डबाट। पट्टि चाहिँ फुल पनि अलि राम्रो भयो।
यो फुल।
ओ दाइ, ऊ यता गयो।
ल अब हामी आमालाई फेरि बाई बाई भन्दै हामी घरतिर जान लागेको, किनभने आमा चाहिँ अलि दिन दाइको घरमा बस्नुहुन्छ अरे, त्यसपछि दिदीको घरमा अनि मेरो घरमा आउनुहुन्छ।
होइन, उतापट्टि गएको हावा।
सो फेरि छुट्टीमा भेट्न आउनुपर्छ आमालाई। अब बाई बाई भन्दै लाग्यो। दिदी,
केटाहरूले गिजाएर।
ओ दिदी, ल अब यति भन्दै हामी चाहिँ घरतिर लाग्यौँ है।
म मेरो घर लाग्यो, तिमी तिम्रो घर लाग्यो।
यति भन्दै आजको भिडियो यही, यो आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न जाँदैछौँ हामी। अब सी you another भिडियोमा।
भिडियोमा, बाई।
नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी। यो बच्चाहरू त्यता बिजी, आमा यता। आमा ल बाई। ओ आमा बाई बाई।